अनि बाइबलले स्पष्ट भनेको छ पापको ज्याला मृत्यु हो। अनि पापबाट बाँच्नको लागि नयाँ जन्मको आवश्यक हो। सबै मानिस पापी भएको कारणले गर्दा नयाँ जन्मको आवश्यक हो। सबै मान्छेले परमेश्वरको उपस्थितिबाट बाहिर निस्केको कारणले गर्दा नयाँ जन्मको आवश्यक हो। अनि सबै मानिसलाई अनन्त जीवन चाहिएको कारणले गर्दा नयाँ जन्मको आवश्यक हो। सबै मानिसको जीवनमा चाहिँ नयाँ काम हुनुको लागि, नयाँ सृष्टि हुनुको लागि नयाँ जन्मको आवश्यक हो भनेर हामीले बुझ्नुपर्ने हुँदछ। यो संसारमा जुन व्यक्तिको जन्म एकचोटि हुन्छ उसको मृत्यु निश्चय नै दुईचोटि हुन्छ र जुन व्यक्ति दुईचोटि जन्मिन्छ उसको मृत्यु निश्चय एकचोटि भनेर बाइबलले प्रमाणित गर्दछ। त्यसैले गर्दाखेरि आज म तपाईँलाई नयाँ जन्म भनेको के हो अनि नयाँ जन्म किन आवश्यक छ र नयाँ जन्मको प्रतिफलहरू के के हुन् र नयाँ जन्म हुँदै गर्दाखेरि हामीलाई नयाँ जन्मभित्र हामी कसरी प्रवेश गर्न सक्छौँ भनेर हामी धेरै कुरा बुझ्ने कोसिस गर्नेछौँ। अनि प्रिय, हामी अगाडि बढ्नेछौँ आजको वचनमा कि तपाईँलाई स्वागत छ र मेरो भिडियोलाई माया गरिदिइराख्नु भएको छ, thank you so much. आउने दिनहरूमा यस्तै पावरफुल वचन सुन्नको लागि सब्सक्राइब गरिराख्नुहोस्, किनभने तपाईँले चाँडोभन्दा चाँडो नोटिफिकेसनको आधारमा मेरो वचनलाई प्राप्त गर्न सक्नुहुनेछ। भन्दै अगाडि बढाउन चाहन्छु, नयाँ जन्म भनेको के हो र नयाँ गरी जन्मिनु भनेको के हो, नयाँ जन्म किन आवश्यक पर्छ र नयाँ जन्मको प्रक्रिया के हो, नयाँ जन्मको परिभाषा के हो अनि नयाँ जन्म किन आवश्यक छ है, हामी यो कुरालाई महत्त्वपूर्ण तरिकाले आज हेर्नेछौँ। र म तपाईँलाई निश्चय आजको वचनबाट स्पष्ट बताउनेछु र तपाईँको जीवनमा यो नयाँ जन्म किन आवश्यक छ भन्ने कुरा र नयाँ जन्म भनेको के हो भन्ने कुराबाट तपाईँ निश्चय आशिषित बन्नुहुनेछ। प्रिय, हामी संसारमा छौँ र हामीलाई लाग्छ कि हामी संसारमा अलरेडी जन्म लिइसकेको व्यक्तिलाई फेरि जन्मिनु आवश्यक छैन, किन भन्दा यो जन्मिनु मर्नु मान्छेको कर्तव्य जस्तै हो भनेर हामी सोच्छौँ र जन्म र मृत्यु त मानिसले लिएरै आएको हुन्छ जन्मिँदाखेरि नै भन्ने लाग्छ। तर वास्तवमा हामी नयाँ गरी जन्मिनु पनि धेरै महत्त्वपूर्ण छ। यदि हामी ख्रीष्टको राज्यमा आशिषित बन्न चाहन्छौँ र ख्रीष्टको राज्यमा हामी वृद्धि हुन चाहन्छौँ, ख्रीष्टको राज्यमा हामी समृद्धिमा अगाडि बढ्न चाहन्छौँ भने हामीलाई नयाँ जन्म धेरै महत्त्वपूर्ण छ र नयाँ जन्मभित्र हामीले प्रवेश गर्नु आवश्यक छ, किनभने ख्रीष्टले पनि त्यही कुरा बताउनु भएको छ। अनि यो नयाँ जन्म भनेको चाहिँ आत्मिक पुनर्जन्म प्राप्त गर्नु हो अनि पापबाट छुटकारा पाउनु हो र परमेश्वरसँग नयाँ जीवन सुरु गर्नु हो र परमेश्वरसँग नयाँ यात्रा सुरु गर्नु हो। अनि नयाँ जन्मभित्र हामीले प्रवेश गर्नको लागि के के गर्नुपर्छ त? धेरैचोटि हामीलाई नयाँ जन्मको परिभाषा थाहा हुँदैन र नयाँ जन्म किन हो, हामी विश्वासीलाई पनि यो कुरामा कन्फ्युज हुन्छ कि धेरै विश्वासीहरू नयाँ जन्म के हो भन्ने कुरै थाहा नपाउँदाखेरि अहिले पनि उनीहरू पापमै जीवन जिराखेको तपाईँले पाउनुहुन्छ र सांसारिक जीवन जिराखेको पाउनुहुन्छ। तर प्रिय, ध्यान दिनुहोस्, नयाँ जन्म हरेक विश्वासीको लागि धेरै महत्त्वपूर्ण छ। जो व्यक्ति नयाँ गरी जन्मिन्छ नि, ऊ व्यक्ति मात्रै परमेश्वरको राज्यमा अगाडि बढ्न सक्छ। त्यसैले गर्दा यो नयाँ जन्मको परिभाषा के हो भनेदेखिलाई नि हरेक व्यक्ति परमेश्वरको राज्यमा प्रवेश गर्नुको लागि चाहिँ नयाँ गरी जन्मिनै पर्छ। अनि येशूले यूहन्ना 3:3 भन्नुहुन्छ, येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। ध्यान दिनुहोस् कि यदि कोही व्यक्ति नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। अनि नयाँ जन्मको परिभाषा नै के हो भन्दाखेरि परमेश्वरको राज्य देख्नुको लागि ऊ नयाँ गरी जन्मिनुपर्छ, ऊ पूर्ण रूपमा नयाँ हुनुपर्छ भन्ने कुरा हो। र यदि ऊ नयाँ सृष्टि बन्नु चाहन्छ, परमेश्वरमा नयाँ उद्देश्य प्राप्त गर्न चाहन्छ र नयाँ जीवन जिउन चाहन्छ भने वास्तवमा ऊ नयाँ गरी जन्मिनुपर्छ। त्यही भएर दोस्रो कोरिन्थी 5:17 भन्छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। अब पुरानो कुरा, विगतको पापमय जीवन, विगतको त्यो जीवनलाई छोडेर ख्रीष्टमा नयाँ जीवन, नयाँ सृष्टि हुने हो भने, नयाँ रूपान्तरण हुने हो भने नयाँ जन्मको प्रक्रिया धेरै आवश्यक हुन्छ र नयाँ जन्म हरेक व्यक्तिको लागि आवश्यक छ। अब यो कुरा मैले गर्दै गर्दा तपाईँलाई मनमा पनि लाग्छ होला, किन आवश्यक छ त नयाँ जन्म? के नयाँ जन्म हरेक मान्छेको लागि आवश्यकता नै हो त? ख्रीष्टलाई पाउनको लागि नयाँ गरी जन्मिनै पर्छ त भन्ने तपाईँको मनमा पनि आउन सक्छ। एक्ज्याक्टली यो कुरा सत्य हो कि यदि ख्रीष्टको राज्यमा हामी परमेश्वरको राज्यभित्र पस्न चाहन्छौँ भने नयाँ जन्म त प्रिय हरेक व्यक्तिको लागि आवश्यक छ। यो किन मैले भने भनेदेखिलाई नि, किन भन्दा बाइबलले नयाँ जन्म आवश्यक छ भनेर येशूले अघि नै बताउनु भयो र मैले त्यो पढेर नै सुनाएँ। किन भन्दा नयाँ जन्म किन आवश्यक छ भन्दाखेरि पहिलो कुरा भने चाहिँ सबै मानिस संसारमा भएको हरेक मानिस चाहिँ पापी छ। आदमको समयदेखि यो कुरा बाइबलले पुष्टि गर्छ, मैले गरेको होइन। र बाइबलले एक्ज्याक्टली सबै मानिस पापी छ भन्छ। र म तपाईँलाई बताउन चाहन्छु रोमी 3:23 यसरी भन्छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। अब परमेश्वरको इच्छा विपरीतको कुनै पनि काम गर्नु भनेको पाप हो है। यदि तपाईँको मनमा नराम्रो सोच आउँछ, कसैप्रति नकारात्मक विचार आउँछ भने त्यो पनि पाप हो, त्यो परमेश्वरको राज्य विपरीत हुन जान्छ। यदि तपाईँले झुट बोल्नुहुन्छ, तपाईँले भन्नुहुन्छ होला पाप गर्नु भनेको खालि हत्या गर्नु होइन, ठुल्ठुलो कार्यहरू गर्नु, नराम्रो कामहरू गर्नु पाप हो भनेर तपाईँलाई लाग्न सक्छ। तर प्रिय, तपाईँको मनमा तपाईँले झुट बोलिराख्नु भएको छ त्यो पनि पाप हो है। तपाईँले नराम्रो सोचिराख्नु भएको छ त्यो पनि पाप हो। अनि तपाईँले कसैलाई छल्नुभयो, ढाँट्नुभयो, त्यो पनि पाप हो। त्यसैले गर्दा सबै मान्छे चाहिँ परमेश्वरको महिमासम्म पुग्नबाट चुक्नुको कारण भनेको सबै मान्छे चाहिँ पापी छ। त्यसैले गर्दा यो नयाँ जन्म आवश्यक भएको हो। अनि नयाँ जन्म मैले अघि नै भने किन आवश्यक भएको भन्दाखेरि सबै मान्छे चाहिँ पापी भएको कारणले गर्दाखेरि यो पृथ्वी नै प्रसव वेदनाको पीडामा छ भनेर रोमीको पत्रले भन्छ है। अनि यो सारा सृष्टि प्रसव वेदनाको पीडामा छ भने मानिस पनि पापमय संसारमा छ र उसलाई उद्धारको खाँचो छ। अनि उद्धारको खाँचो छ भने उसलाई वास्तवमा परमेश्वरको प्रेम चाहिएको छ, परमेश्वरको उद्धार चाहिएको छ। त्यही भएर ऊ नयाँ गरी जन्मिनु आवश्यक छ। ऊभित्र भएको जुन स्वभावहरू छ, द्वन्द्वहरू छ, त्यसको अन्त्य हुनको लागि चाहिँ उसमा नयाँ गरी जन्मिनुपर्छ। तपाईँको घरमा दिनकै झगडा हुन्छ भने तपाईँको जीवनमा नयाँ जन्मको खाँचो छ। तपाईँको परिवारमा द्वन्द्व भइरहेको छ, आपसमा मनमुटाव भइरहेको छ, आपसमा लडाइँ भइरहेको छ, आपसमा विवाद भइरहेको छ, आपसमा ठुलो ठुलो विभिन्न चुनौतीपूर्ण कठिनाइहरूको सामना गर्दाखेरि तपाईँलाई के के गरौँ भनेर यो संसारै छोडेर जाउँ जस्तो एकदमै विरक्त लागिरहेको छ भने नि वास्तवमा तपाईँलाई नयाँ जन्मको आवश्यक छ। किन भन्दा यो संसारै प्रसव वेदनाको पीडामा छ। अनि बाइबलले भन्छ त्यो पीडामा भएको मानिसले जब पाप गरिरहन्छ नि, अनि पापको ज्याला चाहिँ मृत्यु हो भन्छ। रोमी 6:23 भन्छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रिस्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। आमेन। अब यहाँ सुन्नुहोस् प्रिय, कि संसारमा तपाईँले जे पनि काम गर्नुहुन्छ नि त्यसको प्रतिफल छ, ज्याला छ। तपाईँले कसैकोमा गएर काम गर्नुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँको मन्थली स्यालेरी तपाईँको आउँछ कि जुन स्यालेरीबाट चाहिँ तपाईँले मन्थली रूपमा काम गरे बापत, अरूको देशमा गएर काम गरेको बापत पैसा पाउनुहुन्छ। तपाईँ कुनै ठेकदारकोमा काम गर्नुहुन्छ, कुनै साउ बोसकोमा काम गर्नुहुन्छ, कुनै कम्पनीमा काम गर्नुहुन्छ, त्यहाँबाट तपाईँलाई पे गर्छ, उनीहरूले मन्थली पे गरेर तपाईँलाई दिन्छ। किन भन्दा तपाईँले त्यसको इनाम पाउनुहुन्छ तपाईँले काम गरेको बापत। भने बाइबलले नै भन्छ चाहिँ पापको ज्याला चाहिँ मृत्यु हो, अनि हामीले जे रोप्छौँ त्यसको कटनी गर्छौँ भनेर गलातीको पत्रले भन्छ। र यदि मानिसले पाप रोप्छ भने पापको ज्याला चाहिँ मृत्यु हो वास्तवमा। अनि बाइबलले स्पष्ट भनेको छ पापको ज्याला मृत्यु हो। अनि पापबाट बाँच्नको लागि नयाँ जन्मको आवश्यक हो। सबै मानिस पापी भएको कारणले गर्दा नयाँ जन्मको आवश्यक हो। सबै मान्छेले परमेश्वरको उपस्थितिबाट बाहिर निस्केको कारणले गर्दा नयाँ जन्मको आवश्यक हो। अनि सबै मानिसलाई अनन्त जीवन चाहिएको कारणले गर्दा नयाँ जन्मको आवश्यक हो। सबै मानिसको जीवनमा चाहिँ नयाँ काम हुनुको लागि, नयाँ सृष्टि हुनुको लागि नयाँ जन्मको आवश्यक हो भनेर हामीले बुझ्नुपर्ने हुँदछ। नयाँ जन्मको आवश्यकता चाहिँ यो कारणले हो, सबै मानिस पापी छन् र पापको ज्याला मृत्यु हो। त्यसैले गर्दा मानिस पापी छ, पापको ज्यालाबाट बाँच्न चाहन्छ भने उसलाई नयाँ जन्मको आवश्यक छ। त्यही भएर येशूले भन्नुभयो नयाँ गरी जन्मिनुपर्छ। अनि अब परमेश्वरको राज्यमा नयाँ गरी जन्मिसकेपछि उसलाई अनन्त जीवनको कुरा चाहिँ चयन गरिएको छ, अनन्त जीवनको ढोका खोलिएको छ। यूहन्ना 3:16 भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अब ध्यान दिनुहोस् कि परमेश्वरले त्यो पापी संसारलाई देखेर घृणा गर्नु भएन, अनि पापलाई देखेर उहाँले घृणा गर्नुभयो, तर पापी मानिसलाई देखेर उहाँले घृणा गर्नु भएन, पापी मानिसलाई प्रेम गर्नुभयो। हामी धेरैचोटि मानिसलाई घृणा गर्छौँ अनि मानिससँग झगडा गर्छौँ, द्वन्द्व गर्छौँ र मानिसबाट हामी टाढिने कोसिस गर्छौँ। तर वास्तवमा बाइबलले भन्छ कि परमेश्वरले चाहिँ पापी मानिसलाई देखेर प्रेम गर्नुभयो अनि आफ्नो एकलौटे पुत्र पनि बाँकी नराखिकन उहाँले दिनुभयो र यो संसारको उद्धार गर्नुभयो। यो संसार बाँचोस् भनेर उहाँले वास्तवमा नि आफ्नो पुत्रलाई बाँकी नराखिकन यो संसारमा पठाउनु भयो। अनि म तपाईँलाई भन्नु चाहन्छु, उहाँको आगमनले नि सारा मानव जातिले उद्धार पाएको छ। त्यसैले गर्दा जब हामी यदि जीवन पाउन चाहन्छौँ भने, अनन्त जीवन पाउन चाहन्छौँ भने, त्यो पापबाट नरकुण्डबाट बच्न चाहन्छौँ, पापी स्वभावबाट निस्किन चाहन्छौँ भने वास्तवमा हामीलाई ख्रिस्ट चाहिन्छ। अनि ख्रिस्टमा विश्वास गर्नु चाहिँ अनन्त जीवन प्राप्त गर्नु हो। अब तपाईँको मनमा आउँछ होला तेस्रो कुरा चाहिँ कसरी नयाँ जन्म लिन सकिन्छ? अब म पापी रहेछु, मैले माने, म अनन्त नरकुण्डमा जाने रहेछु, मैले माने, तर अब म नयाँ जन्म पाउन चाहन्छु, ख्रिस्टलाई लिन चाहन्छु, अब कसरी नयाँ जन्म लिने त भन्ने मनमा तपाईँको प्रश्न छ भने त्यो प्रश्नलाई म दूर गर्न चाहन्छु कि नयाँ जन्म लिनको लागि चाहिँ पहिलो कदम भनेको चाहिँ विश्वासद्वारा हामी नयाँ गरी जन्मिन सक्छौँ। यूहन्ना 1:12 भन्छ, तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। यस, ध्यान दिनुहोस् कि हामी नयाँ गरी जन्मिनको लागि जब ख्रिस्टलाई ग्रहण गर्छौँ, ख्रिस्टको नाउँमा घुँडा टेक्छौँ, ख्रिस्टलाई विश्वास गर्छौँ नि, अनि विश्वासद्वारा चाहिँ हाम्रो नयाँ जन्मको सुरुवात हुँदछ। अनि हामीले नयाँ जन्म लिनको लागि चाहिँ पहिलो कदम विश्वास गर्नुपर्छ। कसलाई भन्दा पुत्र येशू ख्रिस्टलाई विश्वास गरेर उहाँको नाउँमा घुँडा टेक्नुपर्छ र हामी उहाँको सन्तान हुने अधिकार प्राप्त गर्छौँ। अनि मुखले स्वीकार गर्ने र हृदयले विश्वास गर्ने काम हुनुपर्छ। रोमी 10:9 भन्छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गरेर परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयले विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। आमेन। ध्यान दिनुहोस् कि अब हृदयले विश्वास गर्ने र मुखले स्वीकार गर्ने काम जब हुन्छ भने हामी परमेश्वरको सन्तान निश्चय बन्नेछौँ। अनि दोस्रो कुरा चाहिँ पश्चाताप। विश्वासद्वारा, स्वीकारद्वारा हामी परमेश्वरको सन्तान हुन्छौँ। अनि दोस्रो कुरा भने चाहिँ पश्चाताप। अनि पश्चाताप धेरै आवश्यक हुन्छ। मैले अघि नै भने मानिस स्वभावले पापी छ र पापबाट बाँच्न चाहन्छ भने उसको लागि पहिलो कदम भनेको चाहिँ पश्चाताप नै हो। परमेश्वरमा स्वीकार गर्नु, विश्वास गर्नु अनि पश्चाताप गर्नु नै हो। अनि प्रेरित 2:38 भन्छ, पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूको पाप क्षमाको निम्ति येशू ख्रिस्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। आमेन। अब ध्यान दिनुहोस्, नयाँ जन्मको यही हो कि हामीले पश्चाताप गर्नुपर्छ र नयाँ जन्मभित्र प्रवेश गर्नुको लागि, परमेश्वरको दान वरदान प्राप्तको लागि र हाम्रो पाप क्षमाको लागि चाहिँ हामी हरेकको जीवनमा पश्चातापको खाँचो पर्छ। जसले पश्चाताप गर्छ, परमेश्वर म पापी हो, म दुर्बल व्यक्ति हो, म तपाईँको आज्ञा विपरीत जिउने मानिस हो, म माथि दया गर्नुहोस् भनेर जब प्रार्थना गरेर पश्चाताप गर्छ नि उसको जीवनमा साँच्चै परमेश्वरको नयाँ काम हुँदछ। अनि पवित्र आत्माद्वारा जन्मिनु है, पवित्र आत्माद्वारा जन्मिनु धेरै आवश्यक पर्दछ। यूहन्ना 3:5 पनि येशूले भन्नुहुन्छ कि साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। कुनै पनि व्यक्ति पानी र आत्माद्वारा यानि कि परमेश्वरको वचनद्वारा, पवित्र आत्माद्वारा जन्मेन भने चाहिँ ऊ चाहिँ कुनै रीतिले पनि परमेश्वरको राज्यभित्र पस्न सक्दैन। अनि नयाँ गरी जन्मिनुको लागि, परमेश्वरको राज्यमा प्रवेश गर्नुको लागि चाहिँ यही हो कि मुखले स्वीकार गर्ने, हृदयले विश्वास गर्ने, पश्चाताप गर्ने है, अनि पवित्र आत्माद्वारा जन्मिने। जब यो प्रक्रिया हुन्छ नि प्रिय, अनि हामी साँच्चै परमेश्वरको राज्यमा प्रवेश गर्ने ढोका खुल्दछ। चौथो कुरा, अब नयाँ जन्मको प्रतिफल के हो त? नयाँ जन्मको प्रतिफलहरू चाहिँ के के हुन सक्छन् त? हामीले अब म पापी रहेछु है, म परमेश्वरको राज्य विपरीत जिउने मानिस रहेछु, मैले परमेश्वरको इच्छा विपरीत आजसम्म जीवन जिएको रहेछु, अब म अनन्त नरक कुण्डबाट बच्न चाहेँ है, अनि मैले ख्रिस्टलाई ग्रहण पनि गरेँ, उहाँको नाउँलाई स्वीकार गरेँ, उहाँको सन्तान पनि भएँ, अनि मैले उहाँमा विश्वास गरेको कारणले गर्दा मेरो उद्धार पनि भयो, मैले पश्चाताप गर्न थालेँ र मैले पवित्र आत्माद्वारा नयाँ जन्म पनि पाइसकेँ। अब वास्तवमा मैले नयाँ जन्म पाइसकेपछि नयाँ जन्मको प्रतिफल चाहिँ के हो त? नयाँ जन्म पछिको हामीलाई प्रतिफल के के मिल्छ त? यो कुरा पनि हामीले जान्नु धेरै नै महत्त्वपूर्ण छ। पहिलो कुरा, हामी नयाँ जन्ममा आउँदै गर्दा, विश्वास गर्दै गर्दा पहिलो कदम भनेको चाहिँ हामी परमेश्वरको सन्तान बन्नु हो है। पवित्र परमेश्वरमा नयाँ गरी जन्मिनु भनेको चाहिँ हामी परमेश्वरको सन्तान हुनु। हामी पापी भएको कारणले गर्दा परमेश्वरसँगको सन्तान हुनबाट हामी वञ्चित थियौँ, परमेश्वरको छोराछोरी हुनबाट हामी वञ्चित थियौँ, परमेश्वरको उत्तराधिकारी हुनबाट हामी वञ्चित थियौँ। तर अब हामीले परमेश्वरलाई ग्रहण गर्ने बित्तिकै, पश्चाताप गर्ने बित्तिकै हामी वास्तवमा उहाँको सन्तान बन्दछौँ। गलाती 4:7 भन्छ, यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। आमेन। ध्यान दिनुहोस्, नयाँ जन्म भनेको चाहिँ परमेश्वरमा जन्मिसके पछाडि हामीमा परमेश्वरले जुन उद्देश्य राख्नु भने हामी उत्तराधिकारी, उहाँको सन्तान हामी भएका छौँ। र अब हामी दास होइनौँ, अब हामी नोकर होइनौँ, अब हामी कमारा होइनौँ, तर अब हामी चाहिँ उत्तराधिकारी हौँ, यानि कि परमेश्वरको सन्तान हौँ। अनि परमेश्वरको सन्तान हामी बन्दछौँ। हाम्रो नयाँ जन्मको प्रतिफल भनेको चाहिँ परमेश्वरको सन्तान हुनु हो। अनि परमेश्वरको सन्तान हुनु चाहिँ यही हो कि हामीले प्रतिफल पाउनु हो। नयाँ जन्मको प्रतिफल चाहिँ परमेश्वरको सन्तान बन्न पाउनु हो। किन भन्दा हिजो हामी सन्तान थिएन, यसमा हामीले गर्व गर्नुपर्छ। किन भन्दा हामी शरीरमा जन्म्यौँ तर पापी स्वभावमा थियौँ भने अब परमेश्वरमा हामी आत्माद्वारा जन्मिने बित्तिकै हामी परमेश्वरको सन्तान भयौँ। अनि सन्तान हुने बित्तिकै आत्माको फल चाहिँ यही हो, नयाँ जन्मको फल चाहिँ यही हो कि पहिलो कदम परमेश्वरको सन्तान बन्नु। अनि दोस्रो कुरा अनन्त जीवन प्राप्त गर्नु। यूहन्ना 3:16 अघि नै मैले माथि नै तपाईँलाई भने कि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभएको उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर यसले स्पष्ट भन्नुभएको छ। अब नयाँ जन्मको प्रतिफल भनेको चाहिँ अर्को महत्त्वपूर्ण प्रतिफल भनेको चाहिँ के रहेछ भन्दाखेरि अनन्त जीवन प्राप्त गर्नु। अनन्तताको मृत्यु थियो, जब हामीले पाप गर्थ्यौँ भने अनन्तताको लागि नरकुण्डमा मृत्युलाई साँचेर राखेको थियो र सबै मानिस हामी स्वभावले पापी थियौँ। जब ख्रिस्टलाई विश्वास गर्ने बित्तिकै अर्को नेक्स्ट कदम चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीलाई अनन्त जीवनको लागि सुरक्षा दियो। हामी पुत्र येशू ख्रिस्टमा हामी सुरक्षित भयौँ, सेभ भयौँ भन्ने कुरालाई हामीले बुझ्नु पर्यो। अनि दोस्रो नयाँ जन्मको प्रतिफल भनेको चाहिँ अनन्त जीवन प्राप्त गर्नु, अनन्त नरक कुण्डबाट बाँच्नु, अनन्त जीवनमा सर्नु चाहिँ हाम्रो नयाँ जन्मको प्रतिफल हो। अनि तेस्रो कुरा पवित्र जीवन बिताउनु है। अब नयाँ जन्मको प्रतिफल वास्तवमा पवित्र जीवन बिताउनु पनि हो। दोस्रो कोरिन्थी 5:17 स्पष्ट भन्छ कि यसकारण ख्रिस्टमा कोही छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। अब यदि ख्रिस्टमा कोही छ भने चाहिँ त्यो नयाँ सृष्टि हो। अब पुरानो पाप स्वभाव चाहिँ बितेर गइसक्यो र अब उसले पुरा रूपमा नयाँ जीवन जिउन थाल्छ। अनि जब उसको जीवन नयाँ तरिकाले बढ्छ र उसले दिन प्रतिदिन नयाँ तरिकाले सोच्छ, दिन प्रतिदिन ख्रिस्टमा ऊ नयाँ हुँदै प्रत्येक दिन नयाँ हुँदै जान्छ नि। अनि नयाँ प्रक्रियामा जाँदै गर्दा नयाँ जन्मको प्रतिफल चाहिँ उसमा देखिन्छ। पवित्रता, शान्ति, प्रेम, आनन्द, धार्मिकता है, एकदमै परमेश्वरको सन्तान भएको कारणले गर्दा ऊ हरेक कुरामा पोख्त हुँदै जानु थाल्दछ र ख्रिस्ट येशूमा ऊ बढ्दै जानु थाल्दछ। त्यसैले नयाँ जन्म भनेको केवल शारीरिक परिवर्तन मात्र होइन, आत्मिक रूपमा परमेश्वरसँग नजिक हुनु, परमेश्वरको सन्तान हुनु है, ख्रिस्टमा विश्वास गर्नु, पश्चाताप गर्नु, मुखले स्वीकार गर्नु, आत्माले भरिपूर्ण हुनु, दान वरदानले भरिनु, अनि साँचो रूपमा जीवनको हरेक प्रक्रियामा नयाँ गरी परिवर्तन हुनु है, नयाँ जीवन बिताउनु, पवित्र जीवन बिताउनु चाहिँ नयाँ जन्मको प्रतिफलहरू र परिवर्तन हो। त्यसले गर्दाखेरि मैले तपाईँलाई आज स्पष्ट बताएँ कि चारवटा कुरा मार्फत कि नयाँ जन्म भनेको के हो, नयाँ जन्म किन आवश्यक छ र नयाँ जन्मको प्रक्रियाहरू के के हुन्, प्रतिफल के के हुन् र नयाँ जन्म कसरी हुन सक्छ भन्ने कुराहरू मैले स्पष्ट तपाईँलाई बताएको छु। निश्चय नै यो वचनद्वारा तपाईँले आशिष प्राप्त गर्नुभयो होला। अनि प्रिय, म आशा राख्छु कि अब नयाँ जन्मको विषयमा तपाईँ कन्फ्युज हुनुहुन्न र परमेश्वरमा तपाईँ निश्चय अगाडि बढ्नुहुनेछ। आजबाट तपाईँ नयाँ जोस, नयाँ ऊर्जा, नयाँ सामर्थ्य बोकेर ख्रिस्टमा तपाईँ निरन्तर अगाडि बढ्नुहुनेछ। अनि परमेश्वरले तपाईँको जीवनमा प्रशस्तै आशिष दिनुभएको छ। God bless you. फेरि हामी नेक्स्ट भिडियोमा यस्तै पावरफुल परमेश्वरको वचनबाट भेट्नेछौँ। यहाँहरू सबैलाई परमेश्वरले अनुग्रह गर्नुभएको होस्।